कक्षा 12 को पूरक परीक्षामा 73.41% विद्यार्थी उत्तीर्ण। कुलमान घिसिङ, सुदन गुरुङ, बालेन शाह लगायत मिलेर आज पार्टी दर्ता गर्दै आज कुलमान घिसिङ संलग्न दल दर्ताको तयारी को को जोडिँदैछन् आजको समाचारमा हेर्नुहोस्। समावेशी आयोगका करार कर्मचारीलाई पदबाट नहटाउन सर्वोच्चको आदेश। नेपाल ट्रस्टका पूर्व सचिव कार्कीलाई 8 दिन हिरासतमा राख्न अनुमति। प्राध्यापक शिक्षक दलमा संलग्न भए कारबाही, संघ संगठन स्वतन्त्र बनाउन निर्देशन। प्रधानमन्त्री डाक्टर गोविन्द केसीको ज्ञापन पत्र स्वार्थ समूहको चलखेलबाट भएका निर्णयहरू उल्टाइयोस्। जेनजी आन्दोलनका क्रममा आगजनी गरिएको भाटभाटेनी भवनको पर्खाल खस्दा 3 जना घाइते। जेनजी आन्दोलन प्रहरीको हत्या गर्दा लगाएको ड्रेसमै 2 महिनापछि समातिए अभियुक्त। चुनावअघि नियमित महाधिवेशनको पक्षमा खुले देउवा पक्षकै नेताहरू। सडकमा उत्रन युवाहरूलाई ओलीको निर्देशन। देश जलाउने र चलाउने एउटै छन्, तमासा भइरहेको छ। सरकारको अनुमति चाहिँदैन, सडक प्रदर्शनमा उत्रिए हुन्छ। दैलेखमा भेटिएको ग्यासले ऊर्जा क्षेत्रमा गर्न सक्छ काया पलट। प्रारम्भिक प्रतिवेदन अनुसार रासायनिक मलदेखि विद्युत उत्पादनसम्म सम्भव। कसरी गर्न सकिन्छ उत्पादन र वितरण र सम्भावना र चुनौतीहरू के के छन् आजको समाचारमा हेर्नुहोस्। सांसद र पूर्व पदाधिकारीको सुविधा फिर्ता गर्न अर्थ मन्त्रालयबाट ताकेता भइरहेको संसदका महासचिवको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका निरञ्जन पक्राउ, के थियो भूमिका आजको समाचारमा हेर्नुहोस्। जेनजी आन्दोलनमा कारागारबाट फरार विदेशी कैदी पक्राउ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण हिरासतबाट भागेका जीबी राईका जेठान पक्राउ। काठमाडौँ महानगरभित्र फोहोर प्लास्टिक तथा प्लास्टिक जन्य वस्तु बाल्न प्रतिबन्ध। जेनजी फ्रन्टलाई प्रश्न, कोशी प्रदेशको नाम किन अस्वीकार गरेको? शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 5 घण्टा उडान अवतरण बन्द हुँदा उठेको प्रश्न, काठमाडौँमा समस्या पर्दा विदेशी वायु सेवाका जहाज किन भैरवा र पोखरा डाइभर्ट गरिँदैन, के हो कारण आजको समाचारमा हेर्नुहोस्। मेलम्ची सङ्घर्ष समितिले भन्यो खोला थुनेर पानी काठमाडौँ पठायौँ तर हामीले 1 रुपियाँ पनि पाएनौँ। बुटोलमा 3.5 अर्ब लगानीमा खुल्यो 5 तारे होटल हायात प्यालेस। रेशम चौधरीको भनाई देश बनाउने डिपिआर सहित आएको छु। 3 कार्तिकदेखि मनाङमा बेपत्ता भारतीय बाबु छोरीको शव भेटियो। विद्युतीय सवारीको माग बढ्दै जाँदा धमाधम चार्जिङ स्टेसनहरू बन्दै। एमएडब्ल्यूले देशभरि 140 भन्दा बढी CCS2 fast charging station सञ्चालन गर्दै। सरकार तयार भए राष्ट्रिय सभाबाट विधेयकहरू पारित गर्न सकिन्छ। पहिलो त्रैमासिक विवरणले निराश बन्यो शेयर बजार, नेप्से 30 अङ्कले घट्यो। सेफाली जेभले चितवनबाट एनपीएल खेल्ने। दक्षिण अफ्रिकाका इमरान ताहिर जनकपुर बोल्ट्सबाट खेल्दै। एन्फाले फुटबल खेलाडी संघलाई वार्ताका लागि बोलायो। NPL season 2 united by cricket connected by Ncell. Budget पारित गर्न नसक्दा सटडाउनका कारण अमेरिकी एयरलाइन्सका 2500 बढी उडान रद्द। जापानमा 6.7 म्याग्निच्युडको भूकम्प, सुनामीको चेतावनी जारी। आफ्नै तलब घटाउँदै जापानी प्रधानमन्त्री। गाजामा मृत्यु हुनेको संख्या 69,000 नाग्यो। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बिहानको खाजामा ओट्स खानु किन स्वास्थ्यका लागि फाइदाजनक छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2082 साल कार्तिक महिनाको 24 गते सोमबार, इस्वीसम्म 2025 नोभेम्बर 10 तारिक। आज मङ्सिर कृष्ण षष्ठी तिथि। आज शान्ति र विकासका लागि विश्व विज्ञान दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। कक्षा 12 को पूरक परीक्षामा 73.41% विद्यार्थी उत्तीर्ण भएको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको नतिजा प्रकाशित गरेको छ। बोर्डले हिजो बैठक बसेर नतिजा प्रकाशित गरेको हो। बोर्डका अनुसार पूरक परीक्षामा 73.41% विद्यार्थी उत्तीर्ण भएका छन्। गत असोज 7 र 8 गते भएको परीक्षामा 1,04,026 जना विद्यार्थी सहभागी भएका थिए, जसमा 76,367 जना उत्तीर्ण भएका छन् र 4 जनाको परीक्षाफल रद्द गरिएको छ। गत 11 साउनमा प्रकाशित भएको नियमित नतिजामा 61.17 विद्यार्थी ग्रेडेड भएका थिए। नतिजा हेर्नका लागि नेपाल टेलिकमको 1600मा SMS गर्नुपर्नेछ। अन्तरिम सरकारका ऊर्जा मन्त्री रहनुभएका कुलमान घिसिङ पार्टी निर्माणको लागि अन्तिम चरणमा पुग्नु भएको छ।
जेनजीहरूलाई समेत समेटेर पार्टी दर्ता गर्ने उहाँको योजना अनुरूप पार्टी निर्माणको तयारी अन्तिम अवस्थामा पुगेको हो। स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर .com प्रकाशित समाचार अनुसार अहिलेसम्मको तयारीमा पार्टीको नाम नेपाल जनसेवा पार्टी राख्ने बारे मोटामोटी सहमति भइसकेको छ भने चुनाव चिन्ह बिजुलीको बल्ब हुनेछ। नयाँ बन्ने जनसेवा पार्टीमा कुलमान घिसिङ, सुदन गुरुङ समूह, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको सचिवालय र संयुक्त पहिचानवादी मोर्चा जोडिने सम्भावना छ। पहिचानवादी मोर्चामा 8 घटकका पहिचानवादी समूह छन्। पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठ भने जोडिने कि नजोडिने भन्ने निश्चित भइसकेको छैन। हिजो साँझ बस्ने भनिएको निर्णायक बैठकबाट उहाँको टुङ्गो लाग्ने बताइएको थियो। सुमनाजी आउने कुराको सम्भावना धेरै छ, तर पनि केही कुरामा मतभिन्नता हुँदा उहाँ के गर्नुहुन्छ थाहा छैन। हिजो रातिको निर्णायक वार्तापछि यी सबै कुरा फाइनल हुने बताइएको थियो। यसअघि कुलमानले उज्यालो नेपाल पार्टी राख्नका लागि प्रयास गरिरहनु भएको थियो। त्यसैले पनि सहमतिका लागि केही ढिला भएको एक नेताको भनाइ उद्धृत गर्दै अनलाइन खबर .com प्रकाशित समाचार अनुसार त्यही पार्टीको नाम र चिन्हमा विवाद थियो। उज्यालो नेपाल नाम जेनजी बालेन र सुमनाजीले अस्वीकार गर्नुभएको थियो। मलाई लाग्छ अब यो विषयमा सहमति जुटेपछि सुमनाजी आउनुहुन्छ, चाँडै नै टुङ्गो लाग्छ। नेपाल जनसेवा पार्टी आज दर्ताका लागि निर्वाचन आयोग जाने तयारी भइरहेको स्रोतले जनाएको छ। अब जे भए पनि आज दर्ता गर्ने हाम्रो तयारी छ। पार्टी निर्माण प्रक्रियामा लागेका एक नेताको भनाइ छ। तत्काल कुलमान घिसिङ नेतृत्वमा रहने कुरामा विवाद भएको खण्डमा अन्य कोही संयोजक तोकेर अगाडि बढ्ने ती नेताको दावी छ। हामी छलफलका लागि गइरहेका छौँ। हिजो दिउँसोसम्मको कुरामा कुलमानजीले नै नेतृत्व लिने भन्ने थियो। यदि विवाद भयो भने तत्काललाई कोही संयोजक तोकेर जान्छौँ। सर्वोच्च अदालतले राष्ट्रिय समावेशी आयोगमा करारमा नियुक्त कर्मचारीहरूलाई पदबाट नहटाउन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको इजलासले पुस मसान्तसम्म पदावधि रहेका करारका कर्मचारीलाई पदबाट नहटाउन भनेको हो। सरकारले सार्वजनिक निकायका पदाधिकारीहरूलाई करारमा स्वकीय सचिव दिने व्यवस्था हटाएको थियो। त्यही निर्णयका आधारमा समावेशी आयोगका सचिवले करारका कर्मचारी हटाएका थिए। त्यसविरुद्ध परेको रिट निवेदनको प्रारम्भिक सुनवाईपछि न्यायाधीश मल्लको इजलासले अन्तरिम आदेश दिएको हो। नेपाल ट्रस्टका तत्कालीन सहसचिव लेखबहादुर कार्कीलाई थप 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले आइतबार उनीविरुद्ध थप अनुसन्धानका लागि 8 दिन अनुमति दिएको। 66 वर्षीय कार्की अवकाश प्राप्त सहसचिव हुन्। प्रहरीका अनुसार उनी चितवनको भरतपुर महानगरपालिका 15मा बसोबास गर्दै आएका छन्। उनलाई शुक्रबार चितवनबाट पक्राउ गरेर दरबार मार्ग स्थित ट्रस्टको जग्गा लिज सम्झौताबारे अनुसन्धान सुरु गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी मनोज केसीले जानकारी दिनुभएको छ। संस्थालाई नोक्सानी हुने गरी 30 वर्षका लागि जग्गा लिजमा दिएको आरोपमा प्रहरीले ठगी आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको छ। नेपाल ट्रस्टका नाममा दर्ता कायम रहेको काठमाडौँको जग्गा बदनियत राखेर हानि नोक्सानी हुने गरी भाडा सम्झौता दिएको पाइएपछि उक्त घटनाको अनुसन्धानका लागि कार्कीलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। शिक्षक, प्राध्यापक र कर्मचारी राजनीतिक दलमा संलग्न भए सरकारले कारबाही गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले गम्भीर ध्यानकर्षण गराउँदै दलमा संलग्न भएको पाइएमा कारबाही गर्ने बताउनु भएको छ। आफ्नो पेसागत कर्तव्य, नैतिक दायित्व, आचरण, शिक्षा क्षेत्रको संवेदनशीलता, विद्यालय तथा विश्वविद्यालय शान्ति क्षेत्रको मर्म विपरीतका क्रियाकलाप गरेको पाइएमा प्रचलित कानून बमोजिम कारबाही गर्न मन्त्रालयले कुनै कसर बाँकी नराख्ने समेत जानकारी गराउँदछु, ध्यानकर्षण पत्रमा भनिएको छ। शिक्षकलाई राजनीतिक गतिविधिमा संलग्न हुने अधिकार नदिएको मन्त्री पुनको दावी छ। कुनै पनि पेसागत ऐनहरूले त्यस्तो सेवामा कार्यरत कसैलाई पनि पेसागत हकहित र अधिकार प्राप्तिका लागि सौदाबाजी गर्ने बाहेक अन्य राजनीतिक गतिविधिमा संलग्न हुने अधिकार दिएको छैन र राजनीतिक गतिविधिमा संलग्न भएको पाइएमा पदबाट बर्खास्त गर्न सकिने सम्मको कानुनी कारबाही हुने व्यवस्था रहेको विषय ध्यानकर्षण गराउँदछु, मन्त्री पुनले भन्नुभएको छ। शिक्षक, प्राध्यापक तथा कर्मचारीका विभिन्न सङ्घ सङ्गठनलाई मन्त्रालयले मान्यता नदिने निर्णय भएको मन्त्री पुनले बताउनु भएको छ। सङ्घ सङ्गठनलाई गैर राजनीतिक चरित्रको स्वतन्त्र र व्यावसायिक प्रकृतिको बनाउने प्रयोजनार्थ सोही बमोजिमको कानुनी प्रबन्धसहित पुनर्गठन गर्न आह्वान गर्दछु, उहाँले भन्नुभएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले विगतमा स्वार्थ समूहको चलखेलबाट गरिएका निर्णय उल्टाउन सरकार समक्ष माग गर्नुभएको छ। डाक्टर केसीले हिजो प्रधानमन्त्री सुशीला कार्कीलाई सिंहदरबारमा भेटेर विगतमा व्यवसायीको स्वार्थमा मेडिकल कलेजको सिट बढाएको दावी गरी ती निर्णय उल्टाउनु पर्ने माग गर्नुभएको छ। डाक्टर केसीसँगै चिकित्सा शिक्षा आयोगका पूर्व उपाध्यक्ष श्रीकृष्ण गिरी, प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल पनि टोलीमा रहनुभएको थियो। डाक्टर केसीले आफ्नो 10 बुँदे ज्ञापन पत्र पनि बुझाउनु भएको छ। प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा मन्त्री महावीर पुन, स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतम र चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी झा सहितको उपस्थितिमा डाक्टर केसीले उठाएका विषयमा छलफल भएको थियो।
जेनजी आन्दोलनका क्रममा आगजनी भएपछि भत्काउन सुरु गरिएको भाटबाटेनी भवनको पर्खाल खस्दा घाइते भएका 3 जनाको पहिचान खुलेको छ। आइतबार काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित भाटबाटेनीको भवन भत्काउने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगतर्फ रहेको भाटबाटेनी भवनको पर्खाल खस्दा घाइते भएका 3 जनाको पहिचान खुलेको छ। घाइते उनीहरूमा 25 वर्षीय दीपक तामाङ, उनको दुवै हात र दुवै खुट्टामा चोट रहेको र अवस्था मध्यम रहेको र बोल्न सक्ने अवस्थामा रहेको बताइएको छ। 33 वर्षीय राजकुमार स्यान्ताङको टाउको र दुवै खुट्टामा चोट रहेको र अवस्था सामान्य बोल्न सक्ने रहेको बताइएको छ र 31 वर्षीय विजय पाखरिनको टाउको, दुवै हात, दुवै खुट्टामा चोट रहेको र हल्का बोल्न सक्ने अवस्थामा रहेको बताइएको छ। त्यहाँ 17 जना कामदार थिए। घाइते उनीहरू मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिकाका स्थायी बासिन्दा हुन्। उनीहरू काठमाडौँको वडा नम्बर 1 स्थित भाटबाटेनीमा बस्दै आएका थिए। उनीहरूलाई उपचारका लागि टिचिङ अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनमा प्रहरीको हत्या गरेको आरोपमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भोजपुरको दोबानेका इन्द्रबहादुर राई रहेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। काठमाडौँको पवित्र नगरबाट राईलाई पक्राउ गरिएको परिसरका एसएसपी रमेश थापाले जानकारी दिनुभयो। राईले गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा प्रहरीको हत्या गरेको आरोप छ। उनी सहितका व्यक्तिले प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत दुई प्रहरीको हत्या गरेका थिए। अहिले पक्राउ परेका राई प्रहरी हत्या गर्दा लगाएको ड्रेसमै समातिएका छन्। प्राप्त भिडियोमा राई कालो टी-सर्टमा अगाडि हल्का रातो धर्सा भएको कपडा लगाएको देखिन्छ। हाफ प्यान्ट लगाएका उनी सेतो जुत्ता लगाएको भिडियोमा देखिन्छ। प्रहरीले अहिले उनलाई त्यही टी-सर्ट लगाएकै अवस्थामा पक्राउ गरेको हो। उनी सहितका व्यक्तिले वृत्त परिसरमै रहेको मन्दिर अगाडि प्रहरीलाई कुटी कुटी मारेको देखिन्छ। प्रहरी हत्यामा यसअघि एक दर्जन व्यक्ति पक्राउ परिसकेका छन्। केही भने पूर्वपक्षका लागि कारागार चलान भएका छन्। नेपाली कङ्ग्रेस संस्थापन पक्षका दुई दर्जन सदस्यहरू चुनाव अघि नै नियमित महाधिवेशन हुनुपर्ने पक्षमा उभिएका छन्। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवा पक्षबाट निर्वाचित भएकाहरूले चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने निष्कर्ष निकालेका हुन्। सहमहामन्त्री फर्मुल्ला मन्सुर लगायतका 24 जना सदस्यहरू आइतबार पनि काठमाडौँको कालीमाटीमा छलफलमा जुटेका थिए। उनीहरू सबैले केन्द्रीय समितिमा धारणा राख्ने क्रममा चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने बताएका थिए। छलफलमा सहमहामन्त्री फर्मुल्ला मन्सुरसहित केन्द्रीय सदस्यहरू पुष्पा भूषाल, डाक्टर डिला सङ्ग्रौला, देवेन्द्र राज कणेल, अमृत अर्याल, बहादुर सी लामा, दिलमान पाखरिन, अब्दुल सतार, तारामान गुरुङ, मोहन आचार्य, विनोद चौधरी, धना खतिवडा, कर्णबहादुर बुढा, अर्जुन प्रसाद जोशी, मैकुलाल वाल्मीकि, भरत कुमार शाह, अब्दुल रज्जाक, आङ्गेलु शेर्पा, मदन आमात्य, माया राई, जीपछिरिङ लामा, मदन कृष्ण श्रेष्ठ, प्रदीप सुनवार लगायत सहभागी रहनुभएको थियो। उक्त बैठकमा सहभागी एक नेताका अनुसार बैठकले सबै चुनावअघिकै पक्षमा उभिएका छन्। चुनावअघि महाधिवेशन गर्नुपर्छ भन्ने साथीहरूको धारणा थियो। 24 जना जति थियौँ, ती नेताको भनाइ छ, त्यसैमा स्ट्यान्ड राख्ने भन्ने अडान लिएका छौँ। उक्त बैठकको निष्कर्ष लिखित रूपमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाउने तयारी पनि उनीहरूले गरेका छन्। सबैको पदावधि पनि सकियो, हामीले लिखित रूपमा कार्यवाहक सभापतिलाई दिन्छौँ, ती नेताको भनाइ छ। अहिले नियमित नै हुनु पर्यो। कङ्ग्रेसमा चुनाव अघि वा पछि महाधिवेशन गर्ने भन्ने विषय पेचिलो बन्दै गएको छ। केन्द्रीय समिति बैठकमा यही विषयमा विभिन्न कार्यतालिका समेत पेश भएका छन्। यद्यपि कङ्ग्रेसले महाधिवेशनबारे निर्णय लिन सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी निकट युवाहरूलाई सडक प्रदर्शनमा उत्रन निर्देशन दिनुभएको छ। राष्ट्रिय युवा संघ नेपालको बैठकलाई सम्बोधन गर्दै ओलीले प्रशासनले स्वीकृति नदिए पनि सडक प्रदर्शनमा उत्रन निर्देशन दिनुभएको छ। प्रशासनलाई जानकारी दिनुहोस्, लुकेर गर्नुपर्ने छैन, हामीले यसरी गर्दैछौँ, स्वीकृति दिनुहोस् भन्नुहोस्। ओलीले भन्नुभयो, स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिन्न, सडकमा आउनुहोस्, संविधानभन्दा सिडिओको आदेश माथि हुँदैन। त्यस्तै अध्यक्ष ओलीले देश जलाउनेले नै सत्ता चलाएको भन्दै रमिता भइरहेको आरोप लगाउनु भएको छ। अहिले सत्तामै भएकाहरू आन्दोलनको मैदानमा पनि देखिएको उहाँले जिकिर गर्नुभयो। देश जलाउने पनि तिनै, चलाउने पनि तिनै, एउटा तमासा भइरहेको छ। जलाउनेको पछि पनि यिनै थिए, मैदानमा देखिएका थिए। उनले भन्नुभयो, 1 फिटभन्दा माथि तिनै उफ्रिएका थिए। जो संविधानले मिल्दै मिल्दैन भन्छ तिनै व्यक्तिहरू अहिले सत्ताको कुर्सीमा छन्। यस्तो असाधारण परिस्थितिमा युवा सङ्घ रहेको भन्दै सचेत भएर अगाडि बढ्न आग्रह गर्नुभयो। जेनजी आन्दोलनका प्रतिनिधिहरूले राजनैतिक दल, आइएनजीओ र एनजीओबाट फन्डिङ लिने केही जेनजी समूहहरूले आन्दोलनको मूल मुद्दा कमजोर पार्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित ऐतिहासिक जेनजी आन्दोलन र परिवर्तनको मार्गचित्र विषयक गोष्ठीमा बोल्दै उनीहरूले यस्तो आरोप लगाएका हुन्। जेनजी समूहहरूको विभाजन र स्वार्थी प्रवृत्तिका कारण जेनजी आन्दोलनको औचित्यमाथि नै शङ्का उत्पन्न हुन थालेको प्रति उनीहरूले चिन्ता व्यक्त गरेका छन्। जेनजी प्रतिनिधि अबिन म्याङबोले भ्रष्टाचार नियन्त्रण, सुशासन कायम लगायत तीनवटा मुद्दा लिएर आन्दोलन सुरु गरिएको भए पनि केही जेनजी समूहहरू सत्ताकै पछि दौडिरहेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, हामीले तीनवटा मुद्दा बोकेर आन्दोलन गरेका हौँ, तीनवटा मुद्दा।
मुद्दाबाट केही जेन्जी अगुवा भन्नेहरूले चारवटामा किन सारी राखेको? हामीले हिजो मात्रै पनि जेन्जी समूहको एकताका लागि प्रयास गर्यौं, सबैलाई आह्वान गर्यौं, कोही आउनु भएन। उहाँहरू स्वार्थी समूहहरू हो, उहाँहरू आउनुहुन्न। जेन्जी भन्नेहरूलाई पार्टी, एनजिओ र आइएनजिओहरूले पछाडिबाट फन्डिङ गरेको छ। आयो भने भोलिको दिनमा फन्डिङ रोकिन्छ, त्यसकारण एकता सम्भव छैन। यदि एकताका लागि सबै जेन्जी समूहहरू आउनुहुन्छ भने हामी एकताका लागि तयार छौँ। जेन्जी आन्दोलनकी अर्की प्रतिनिधि अन्जु राईले आन्दोलनका शहीदहरूको बलिदान व्यर्थ हुन नहुने धारणा राख्नुभयो। उहाँले 2084 सालमा हुने आवधिक निर्वाचनलाई 2082 सालमा गर्नका लागि मात्र आफूहरूले आन्दोलन नगरेको स्पष्ट पार्नुभयो। उहाँले जेन्जी आन्दोलनले उठाएका मागहरू सम्बोधन नभए फेरि आन्दोलनमा जाने चेतावनी दिनुभयो। उहाँले जेन्जी पुस्ताको माग सम्बोधन गर्न र शहीद परिवारलाई राहत तथा क्षतिपूर्ति दिन माग गर्दै प्रधानमन्त्रीलाई लिखित निवेदन दिए पनि सरकारले गम्भीरतापूर्वक नलिएको आरोप लगाउनुभयो। दैलेखमा भेटिएको प्राकृतिक ग्यासबाट मुलुकको ऊर्जा क्षेत्रमा ठूलो परिवर्तन ल्याउन सक्ने देखिएको छ। नेपाल आयल निगमका निर्देशक विनित मणि उपाध्यायको संयोजकत्वमा गठित अध्ययन समितिले युरिया, विद्युत, सवारी साधनमा प्रयोग हुने ग्यास र खाना पकाउने ग्यास उत्पादन गर्न सकिने प्रतिवेदनमा उल्लेख गरेको छ। समितिले दैलेखको पेट्रोलियम उत्पादनबारे गरिएको अध्ययन प्रतिवेदन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गरेको छ। समितिमा खानी विभागका सिडिजी धर्मराज खड्का, पेट्रोलियम अन्वेषण परियोजनाका सिडिकेई मनिष कर्ण सदस्य र केमिकल इन्जिनियर दीप्ति पौडेल सदस्य सचिव रहनु भएको थियो। दैलेखमा फेला परेको प्राकृतिक ग्यास मुलुकको ऊर्जा र आर्थिक क्षेत्रमा कायापलट ल्याउन सक्ने बहुउपयोगी स्रोत भएको निगमका निर्देशक तथा समितिका संयोजक विनित मणि उपाध्यायले बताउनुभयो। उहाँका अनुसार उक्त ग्यासबाट रासायनिक मल कारखाना सञ्चालन गर्ने, बिजुली उत्पादन गर्ने, खाना पकाउने एलपी ग्यास र गाडीमा प्रयोग हुने पेट्रोललाई समेत प्रतिस्थापन गर्न सकिने देखिएको छ। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणमा चिनिया कम्पनीको प्रारम्भिक अध्ययन प्रतिवेदन अनुसार करिब 1 अर्ब 12 करोड घनमिटर मात्रामा प्राकृतिक ग्यासको सम्भावना छ। उपाध्यायको भनाइ छ, यसले 50 वर्षसम्म नेपालको माग धान्न सक्ने अनुमान छ, जुन नेपालका लागि ऊर्जा र आर्थिक रूपमा महत्त्वपूर्ण छ। ग्यासमा मिथेनको मात्रा के कति छ भन्ने विषय चिनिया कम्पनीको अन्तिम प्रतिवेदन पेश गरेपछि टुङ्गो लाग्नेछ। यसको समुचित प्रयोगले वार्षिक खर्बौं रुपियाँको आयात प्रतिस्थापन भई मुलुकको विकासमा ठूलो टेवा पुग्ने उपाध्यायले बताउनुभयो। अहिलेसम्म प्रारम्भिक अध्ययन मात्र भएकाले विस्तृत आर्थिक प्राविधिक अध्ययन, इन्जिनियरिङ सर्वे तथा डिजाइन र वातावरणीय मूल्याङ्कन आवश्यक छ। प्रतिवेदनमा दैलेखमा भेटिएको प्राकृतिक ग्यास प्रयोग रासायनिक मल युरिया उत्पादन गर्न आर्थिक र प्राविधिक हिसाबले उपयुक्त हुने र देशमा हालसम्म कुनै रासायनिक मल कारखाना नभएको हुनाले मल उद्योग निर्माणतर्फ ध्यान दिनुपर्ने प्रतिवेदनले सुझाएको छ। कृषि तथा पशुपन्छी मन्त्रालयका अनुसार नेपालमा वार्षिक 7 लाख मेट्रिक टन युरिया मलको माग छ। उक्त माग पूरा गर्न दैनिक 2200 मेट्रिक टन उत्पादन क्षमताको कारखाना आवश्यक देखिन्छ। साथै करिब 3500 मेट्रिक टनसम्म रासायनिक मल उत्पादन गर्न सकेमा आर्थिक हिसाबले अझ छिट्टै प्रतिफल प्राप्त गर्न सकिने प्रतिवेदनमा उल्लेख छ। यसले नेपालको वार्षिक 7 लाख मेट्रिक टनको माग पूरा गरी विदेश निर्यात गर्न समेत सकिने सम्भावना छ। सुर्खेतलाई केन्द्र बनाएर मल कारखाना स्थापना गर्न सकिने प्रतिवेदनमा उल्लेख छ। यस्तै दैनिक उत्पादन 2050 मेट्रिक टन क्षमतामा उद्योग सञ्चालन गरे वार्षिक 410 देखि 452 मिलियन घनमिटर प्राकृतिक ग्यास र दैनिक 1069 देखि 1122 मेट्रिक टन नाइट्रोजन आवश्यक पर्ने देखिन्छ। यसका लागि 25 देखि 30 मेगावाट बिजुली आवश्यक पर्ने देखिन्छ। उक्त उद्योगलाई आवश्यक पर्ने बिजुली उत्पादन गराउन सोही क्षेत्रमै ग्यासमा आधारित पावर प्लान्टको निर्माण आवश्यक रहेको समितिले सुझाव दिएको छ। साथै 150 देखि 200 बिघा जमिन आवश्यक देखिन्छ। यो उद्योगलाई धेरै मात्रामा पानी आवश्यक पर्ने भएकाले नदी नजिकैको स्थानमा उद्योग स्थापना गर्न सुझाव दिएको छ। कर्णाली क्षेत्रमा ठूला क्षमताका आयोजना नरहेको हुनाले यस क्षेत्रमा प्राकृतिक ग्यासमा आधारित विद्युत आयोजना स्थापना गर्न सकेमा त्यस क्षेत्रको हालको विद्युतको समस्या हल गर्न सकिने अध्ययनले देखाएको छ। विद्युत परियोजना सञ्चालनको विकल्पमा दैलेख आसपासको क्षेत्रका लागि ग्यास टर्बाइनमा आधारित 100 देखि 300 मेगावाट क्षमताको विद्युतीय आयोजना सञ्चालन गर्न सञ्चालन सम्भावना देखिएको छ। ग्यास टर्बाइनमा आधारित 200 मेगावाट क्षमताको विद्युतीय आयोजना सञ्चालनका लागि वार्षिक 192 मिलियन घनमिटर ग्यास आवश्यक पर्ने प्रतिवेदनमा उल्लेख छ, जुन दैलेखमा फेला परेको ग्यासबाट सञ्चालन गर्न सकिने सुझाव छ। यस्तै खाना पकाउने ग्यास प्रतिस्थापन गर्न सकिने, यातायात क्षेत्रका लागि सीएनजी र खाना पकाउनका लागि पीएनजीको उपयोग सम्बन्धमा सम्भाव्यता अध्ययन गरिनुपर्ने सुझाव दिएको छ। नेपालमा वार्षिक 50 अर्ब रुपियाँको आयात हुने खाना पकाउने एलपी ग्यासलाई पीएनजीले पाइपलाइन मार्फत घर घरमा पुर्याएर पूर्ण रूपमा विस्थापित गर्न सकिन्छ। सुर्खेत, दैलेखको नारायण नगरपालिका जस्ता सहरी क्षेत्रबाट यसको सुरुवात गर्न सकिने समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। पेट्रोलको विकल्पमा गाडीहरूमा कन्भर्सन किट जडान गरी यो ग्यासलाई सीएनजी अर्थात् कम्प्रेस नेचुरल ग्यासको रूपमा प्रयोग गर्न सकिन्छ। भारतको राजधानी दिल्लीमा पेट्रोलभन्दा सीएनजी प्रति लिटर 25 रुपियाँ सस्तो रहेको उदाहरण दिँदै उपाध्यायले वार्षिक 1 खर्ब रुपियाँको पेट्रोल आयातलाई 10% दरले मात्र विस्थापित गर्दा पनि वार्षिक 10 अर्ब रुपियाँ बचत हुने बताउनुभयो। यो वातावरण मैत्री समेत मानिन्छ। कसरी गर्न सकिन्छ उत्पादन र वितरण? आगामी डिसेम्बरमा चिनिया टोलीले अन्तिम प्रतिवेदन बुझाएपछि उत्पादनको मोडालिटीबारे निर्णय हुनेछ। निगमको अध्ययनले तीनवटा विकल्प अगाडि सारेको छ, जसमा 100% नेपाल आयल निगमको लगानीमा आयल निगम र नेपाल सरकारका अन्य निकायको 51-49% संयुक्त लगानीमा र आयल निगम र अन्तर्राष्ट्रिय तेल कम्पनीहरूको संयुक्त लगानीमा उत्पादन गर्न सकिने सुझाव दिएको छ। पहाडी भूबनोटका कारण केही चुनौती भए पनि सुर्खेतलाई वितरण केन्द्र बनाएर पाइपलाइन मार्फत विभिन्न प्रयोजनका लागि ग्यास उपलब्ध गराउन सकिने उपाध्यायले बताउनु भएको छ। नेपाल आयल निगमको पेट्रोलियम पदार्थको आपूर्ति, ढुवानी, भण्डारण र वितरणको क्षेत्रमा 55 वर्षदेखिको प्राविधिक र व्यावसायिक अनुभव छ। डिजल, पेट्रोल, मट्टीतेल र एलपीजी र हवाई इन्धनको बिक्री वितरणमा लामो अनुभव भएको र सम्बन्धित इन्धन डिपो र पाइपलाइन पूर्वाधारहरूको सञ्चालनको अनुभव निगमसँग छ। प्राविधिक जनशक्तिको उपलब्धता, देशभर फैलिएको वितरण सञ्जाल एवं अन्तर्राष्ट्रिय स्तरको सम्बन्ध समेत रहेकाले प्राकृतिक ग्यासको उत्पादन र बिक्री वितरणमा आयल निगम उपयुक्त हुने अध्ययन प्रतिवेदनमा उल्लेख छ। उत्पादन, प्रशोधन, भण्डारण, बिक्री वितरण र औद्योगिक प्रयोजनका लागि मुख्यतया chemical, mechanical, electrical, process engineer र भूगर्भविद लगायत प्राविधिक आवश्यक हुन्छ, जसको उपलब्धता निगमले गर्न सक्ने प्रतिवेदनमा उल्लेख छ। यस्तै आर्थिक लगानी प्रमुख चुनौतीको रूपमा हेरिएको छ। दैलेखमा भेटिएको प्राकृतिक ग्यासलाई उत्पादन प्रशोधनका लागि ठूलो आर्थिक लगानी आवश्यक रहेकाले चुनौती देखिएको छ। पाइपलाइन पूर्वाधार र मल कारखानाको निर्माण र सञ्चालनका लागि ठूलो लगानी आवश्यक रहेकाले यसमा चुनौती रहेको अध्ययनले देखाएको छ। साथै पाइपलाइन निर्माणका लागि भौगोलिक जटिलता पनि अर्को चुनौती छ। नेपालमा उत्खनन, उत्पादन तथा अन्य सम्बन्धित प्रयोग क्षेत्रमा अनुभवी प्राविधिक दक्ष जनशक्तिको अभाव अर्को चुनौती देखिएको समितिको प्रतिवेदनमा उल्लेख छ। नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले आफूहरूको पार्टी नेपाली समाजको आमूल परिवर्तनको दिशामा लाग्ने बताउनु भएको छ। आइतबार निर्वाचन आयोगमा दल दर्ताका लागि आवश्यक कागजातहरू पेश गर्न पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। उहाँले 10वटा कम्युनिस्ट घटकहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको उल्लेख गर्दै जेनजीले उठाएका मागमा आफूहरूको पूर्ण समर्थन रहेको बताउनुभयो। उहाँले 19 गते दल दर्ताका लागि निवेदन दिएको र आवश्यक कागजातहरू पूर्ण रूपमा ल्याएर बुझाएको बताउनुभयो। कार्तिक 19 गते नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितको वाम एकता भएको थियो। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले अर्थ मन्त्रालयले सांसदहरूको स्वकीय सचिव, पूर्व पदाधिकारीहरूको सुविधाहरू फिर्ता गर्न निरन्तर दबाब दिइरहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको आइतबार बसेको बैठकमा उहाँले यस्तो गुनासो गर्नुभएको हो। सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको स्वकीय सचिवहरू हटाएकाले यसले असहज स्थिति सिर्जना गराएको बताउनुभयो। राष्ट्रिय सभाका उपाध्यक्ष र प्रतिनिधि सभाका उपसभामुखलाई समेत यसले असहज बनाएको उहाँको भनाइ छ। उहाँका अनुसार अर्थ मन्त्रालयले बारम्बार मौखिक रूपमा पूर्व पदाधिकारीहरूले पाएका सुविधा फिर्ता भए वा नभएको विवरण मागिरहेको छ। उहाँले राष्ट्रिय सभामा सत्तापक्ष र प्रतिपक्ष नभएकाले ती दलले पाउने अतिरिक्त सुविधा कटौती गर्न पनि दबाब आइरहेको जानकारी दिनुभयो। संसद सचिवालयले सुविधाहरू सकेसम्म प्रदान गर्नमा सकारात्मक रहेको बताउनुभयो। यद्यपि कतिपय कानुनी बन्धनहरू र सरकारले गरेका निर्णयहरू स्वाभाविक रूपमा पालना गर्नुपर्ने भएकाले केही अप्ठ्यारो परिस्थितिहरू सिर्जना भएको उहाँको भनाइ थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले भुटानी शरणार्थी प्रकरणमा संलग्न व्यक्तिलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रौतहटका 42 वर्षीय निराजन भन्ने निरञ्जन कुमार खरेल रहेका छन्। उनी शरणार्थी प्रकरणमा संलग्नहरूमध्ये महत्त्वपूर्ण व्यक्ति रहेको सीआईबीका प्रमुख एआईजी मनोज केसीले जानकारी दिनुभयो। सुरुवाती अनुसन्धानमा निराजनको नाम खुलेको भए पनि उनी को हुन् भन्ने पत्ता लागेको थिएन। कोर टिममै बसेर ठगी गर्ने व्यक्ति हुन्। सुरुमा उनको नाम मात्रै थाहा थियो। पहिचान हुन नसकेपछि पक्राउ परेका थिएनन्, तर अहिले पहिचान पनि खुलेसँगै पक्राउ परेका छन्, एआईजी केसीले भन्नुभयो। शुक्रबार पक्राउ गरी उनीमाथि प्रहरीले ठगी, लिखत कृत्य, राज्यविरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ। उनले भुटानी शरणार्थी भएर जान खोजेका पीडितहरूबाट सङ्कलन भएको नगद तथा चेक मार्फत रकम जम्मा गर्थे। ती रकमलाई ओसार पसार गर्ने र नक्कली कागजात कृत्य समेत गरेको आरोप उनीमाथि छ। पीडितबाट असुली भएको रकम लिने र प्रमुख गिरोहसँग मिलोमत्तो समेत गरेको प्रहरीको भनाइ छ। जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार एक विदेशी कैदी पक्राउ परेका छन्। पक्राउ पर्नेमा जाम्बियाकी 35 वर्षीय आविसार्ग कुपुतुला रहेकी छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेकी उनलाई केन्द्रीय कारागार सुन्धारा पठाइएको परिसरका एसएसपी रमेश थापाले बताउनुभयो। उनी लागु औषधको कसुरमा कारागार चलान भएकी थिइन्।
काठमाडौँ कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगीका आरोपी ज्ञानबहादुर बमजन पक्राउ परेका छन्। जेनजी आन्दोलनका क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतबाट भएका बमजनलाई शुक्रबार परिसरकै टोलीले पक्राउ गरेको हो। सिन्धुली दुधौली नगरपालिका साथ घर भएका बमजन गोर्खा मिडियाका सञ्चालक जीबी राईका जेठानु हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार भदौ दोस्रो साता पक्राउ परेका उनीमाथि स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा अनुसन्धान भइरहेको थियो। आन्दोलनको क्रममा भागेपछि पुनः पक्राउ गरिएको एसपी भट्टराईले भन्नुभयो। बमजनले नै जीबीलाई कास्कीको सूर्यदर्शन सहकारीको अध्यक्ष बनाएका थिए। बमजनको कम्पनी र सहकारीमा काम गर्न थालेपछि जीबी राई र उनकी बहिनी भगवती बमजनसँग दोस्रो विवाह गरेका थिए। भगवती पनि अहिले जीबी राईसँगै सहकारी ठगी अभियोगमा फरार छिन्। ज्ञानबहादुर र सूर्यदर्शन सहकारी ठगी प्रकरणका पनि आरोपी हुन्। कास्की जिल्ला अदालतले उनलाई 10 लाख रुपियाँ धरोटीमा रिहा गरेको हो। काठमाडौँ महानगरपालिका अन्तर्गतको वातावरण व्यवस्थापन विभागले खुल्ला ठाउँमा प्लास्टिक जन्य वस्तु र प्लास्टिक जन्य वस्तु बाल्न प्रतिबन्ध लगाएको छ। चिसो बढेसँगै फोहोर, प्लास्टिक र अन्य वस्तु खुल्ला ठाउँमा बाल्ने क्रम बढेको जनाउँदै महानगरले यस्ता वस्तु बाल्न रोक लगाएको जनाएको छ। जाडो महिनामा काठमाडौँ उपत्यकाको वायु प्रदूषणको स्तर अत्याधिक रूपमा बढ्ने गरेको छ। प्रदूषण बढ्न यसरी खुल्ला रूपमा बालिने वस्तुको महत्त्वपूर्ण हिस्सा छ। विभागका प्रमुख सरिता राईले भन्नुभयो, जनसङ्ख्या र वातावरणमा पर्ने प्रतिकूल असर घटाउन यस्तो निर्णय गरिएको हो। वायु प्रदूषणले बालबालिका, ज्येष्ठ नागरिक, दम खोकी जस्ता श्वास प्रश्वासका बिरामी, मुटुमा समस्या भएका तथा दीर्घ रोगको सामना गरिरहेका व्यक्तिलाई बढी असर गर्छ। ती व्यक्तिसँगै सहरवासी सबैको स्वास्थ्य र वातावरण जोगाउन खुल्ला रूपमा त्यस्ता वस्तु नबालेर धुवाँ उत्सर्जन घटाउनु पर्नेमा महानगरको जोड छ। जेनजी आन्दोलनपछि सक्रिय रूपमा जेनजी अगुवाहरूको अनुहार समेटेर नेपाल जेनजी फ्रन्ट गठन भएपछि सातवटै प्रदेश संयोजकहरू तोकिएका छन्। अभियन्ता रक्षा बमको संयोजकत्वमा गठन भएको नेपाल जेनजी फ्रन्टले शनिबार प्रदेश संयोजकहरू तोक्दा 6वटा प्रदेशको नाम लिए पनि कोशी प्रदेशको नाम भने उल्लेख भएन। बरु प्रदेश स्थापना गर्दा राखिएको प्रदेश नम्बर 1 भनेर तोकिएको छ। प्रदेश सभाले कोशी नामकरण गरे तापनि एक समूहले किराँतको पहिचान झल्कने गरी प्रदेशको नाम राख्नुपर्ने माग गर्दै आन्दोलन गरिरहेको छ। यस्तो अवस्थामा नेपाल जेनजी फ्रन्टले कोशी प्रदेशको नाम अस्वीकार गरेको छ। फ्रन्टकै संयोजक रक्षा बमले स्थानीय जनताको माग र आन्दोलनरत पक्षको भावनालाई सम्बोधन नगरी गरिएको नामकरण अस्वीकार्य हुने बताउनु भएको छ। कोशी प्रदेश नामकरणको विषयमा अहिले पनि विवाद चलिरहेको भन्दै बमले जेनजी फ्रन्ट यस विषयमा स्थानीय जनताको पक्षमा रहेको स्पष्ट पार्नुभयो। उहाँले स्थानीय स्तरमा नामकरणप्रति व्यापक असन्तुष्टि रहेको उल्लेख गर्नुभयो। संयोजक बमले स्थानीय बासिन्दाहरूले स्वीकार गरेको नामकै पक्षमा आफूहरू उभिने बताउनुभयो। उहाँले भन्नुभयो, प्रदेशको नामकरण गर्दा त्यहाँका जनताले अपनत्व महसुस गर्नुपर्छ। यदि जनताले नै अपनत्व महसुस नगर्ने नामकरण गरिए त्यसको कुनै अर्थ हुँदैन। नामकरण सम्बन्धी निर्णय गर्दा स्थानीय आन्दोलनरत पक्षहरूसँगको छलफल महत्त्वपूर्ण हुने जेनजी फ्रन्टको भनाइ छ। अहिलेको अवस्थामा ठोस नाम तोक्नुभन्दा विवाद समाधानका लागि सबै पक्षसँग वार्ता र सहमति आवश्यक रहेको बमले उल्लेख गर्नुभयो। भविष्यमा आउने जुनसुकै निर्णय पनि स्थानीय बासिन्दाको मागलाई सम्बोधन गरेर आउनुपर्ने र सोही निर्णयलाई आफूहरूले स्वीकार गर्ने उहाँको भनाइ छ। जेनजी फ्रन्टले कोशी प्रदेशको नामकरणलाई स्थानीय जनताको भावना र अपनत्वको कसीमा हेरेको छ। स्थानीय जनताले जुन नाम मन पराउँछन् हाम्रो पनि त्यही नाम हुन्छ। उहाँले भन्नुभयो, अहिले यो विषयमा वाद विवाद गर्ने बेला पनि नभएको धारणा व्यक्त गर्नुभयो। यति बेला प्रश्न उठिरहेको छ, काठमाडौँमा समस्या पर्दा विदेशी वायुसेवाका जहाज किन भैरवा र पोखरा डाइभर्ट गरिँदैन? शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 5 घण्टा उडान अवतरण बन्द भयो। पिक आवरमा भएको अवरोधले एक दर्जन अन्तर्राष्ट्रिय उडान अवतरण प्रत्यक्ष प्रभावित भए। आन्तरिक उडान अवतरणमा त्यसको दोब्बर सङ्ख्यामा प्रभाव पर्यो। धावन मार्गको किनारमा रहने लाइट अर्थात् बत्तीमा समस्या आएपछि दिउँसो 3:30 बजेदेखि उडान अवतरण रोकेर काम थालिएको थियो। विमानस्थल बन्द भएपछि करिब 1 घण्टासम्म विदेशका विभिन्न गन्तव्यबाट आएका जहाजले नेपालको आकाशको फन्को मार्दै बसे। यसरी होल्ड गर्नेमा Korean Air, Nepal Airlines, Fly Dubai, Qatar Airways लगायत थिए। आन्तरिक उडानका लागि जहाज पनि आकाशमै थिए। त्यसपछि जहाजहरू क्रमशः डाइभर्ट गर्न थालियो। सुर्खेतबाट उडेको बुद्ध एयरको जहाजलाई पोखरा डाइभर्ट गरिएको थियो। जनकपुरबाट काठमाडौँ आइरहेको बुद्ध एयरकै अर्को जहाजलाई उतै पठाइयो। अन्तर्राष्ट्रियतर्फ कोरियन एयरको जहाज भारतको नयाँ दिल्ली डाइभर्ट भयो। फ्लाइ दुबईको जहाज भारतकै लखनऊ डाइभर्ट गरियो। कतार एयरवेजको जहाज भने बङ्गलादेशको ढाकातर्फ लाग्यो। यता दिल्लीबाट आएर नेपाली आकाशमा 2 दर्जन फन्को मारिसकेको नेपाल एयरलाइन्सको वाइड बडी जहाज भने होल्डमै बस्यो र समस्या समाधान भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। जहाज डाइभर्टका खबर प्रकाशनमा आउन थालेसँगै सामाजिक सञ्जाल मार्फत पाठकहरूले दर्जनौं प्रश्न सोधेका छन्। यस्तो अवस्थामा भैरवा र पोखरा किन विकल्प बन्न सकेनन्? विकास गौतमको प्रश्न छ, भैरवा र पोखराको एयरपोर्ट गाईबस्तु चराउन बनाएको हो कि के हो?
शिव कार्कीको भनाइ छ, काठमाडौँमा समस्या हुने बित्तिकै सीमा पारी डाइभर्ट गर्नुपर्छ भने नेपालमा बनेका पोखरा र भैरवाका दुई अन्तर्राष्ट्रिय विमानस्थललाई अब केवल राष्ट्रिय विमानस्थल घोषणा गरे भयो। पाठकका यी जिज्ञासालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निर्देशक तथा प्रवक्ता रिन्जी शेर्पा समक्ष अनलाइन खबर.कमले प्रश्न गरेको छ। हरेक वायुसेवा कम्पनीले हरेक गन्तव्यमा उड्नु अघि आफ्नो फ्लाइट प्लानमा वैकल्पिक विमानस्थलबारे अग्रिम निर्णय गरेर आउने गर्छन्। उहाँका अनुसार काठमाडौँ टावरले जहाजलाई डाइभर्ट गर मात्र भन्न सक्छ, तर कहाँ जाने भन्ने निर्णय वायुसेवा कम्पनी स्वयंको हुन्छ। विदेशी जहाज भैरवा र पोखरा नजानुका पछाडि विभिन्न कारणले भूमिका खेलेको उहाँको भनाइ छ। सामान्यतया वायुसेवा कम्पनीले वैकल्पिक घोषणा गरेका विमानस्थलमा उनीहरूको नियमित उडान अवतरण भइरहेको हुन्छ। त्यहाँ कुनै पनि समस्या आउँदा सहयोग गर्न कम्पनीकै ग्राउन्ड स्टाफ तयारी अवस्थामा हुन्छन्। विमानस्थल प्रशासनसँग उडान अवतरण र पार्किङका लागि वार्षिक सम्झौता गरेका हुन्छन्। डाइभर्ट गरिएको उडानका यात्रुलाई होटलमा राख्नुपर्ने हुन्छ। वैकल्पिक विमानस्थलमा उनीहरूले होटलसँग अग्रिम सम्झौता गरेका हुन्छन्। नयाँ गन्तव्यमा जहाज अवतरण गराइयो र यात्रुलाई रात्रिकालीन बसाल्नु पर्यो भने रातभरि जहाजमा राख्ने कुरा त भएन, सयौं यात्रुलाई होटलमा राख्नु पर्यो भने त्यसको व्यवस्थापन गर्न पनि त सपोर्ट स्टाफ चाहियो। उहाँको भनाइ छ, सोही कारण विदेशी जहाजले आफ्नो स्रोत साधन जहाँ छ सोही गन्तव्यमा डाइभर्ट गर्छन्। यसलाई अझ बुझ्ने भाषामा उहाँको भनाइ छ, भविष्यमा भैरवा विमानस्थलमा कतार एयरवेजको नियमित उडान भयो, त्यहाँका होटलसँग उसको सम्झौता भयो र कतार एयरवेज भैरवा अवतरण गर्दा सहयोग गर्ने कर्मचारी उसले भैरवामा राख्ने अवस्था आयो भने काठमाडौँको विकल्प उसले भैरवा तोक्न सक्छ। विदेशी वायुसेवा कम्पनीलाई यो वा त्यो विमानस्थलमा लैजाऊ भन्ने निर्देशन नेपालको विमानस्थल प्रशासनले दिन नसक्ने उहाँको भनाइ छ। सोही कारण वायुसेवा कम्पनीले लामो दूरी तय गरेर भए पनि आफूले अग्रिम तय गरेका वैकल्पिक विमानस्थलमा जहाज डाइभर्ट गर्ने गरिएको उहाँले जानकारी दिनुभयो। मेलम्ची खानेपानी बाढी पीडित सङ्घर्ष समितिले माग पूरा नभएसम्म मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रमा लगाइएको ताला नखोल्ने जनाएको छ। आइतबार समितिका सचिव छिरिङ ग्याल्बो लामाले एक विज्ञप्ति जारी गरी 2081 असोज 21 मा भएको सहमति कार्यान्वयन गर्न माग गरेका छन्। वर्षौंदेखि मेलम्चीको खानेपानी राजधानी काठमाडौँ पठाएको तर त्यस बापत स्थानीयलाई कुनै लाभ नभएको भन्दै आपूर्ति नै ठप्प पारेर समितिले आन्दोलन गरिरहेको छ। तत्कालीन खानेपानी मन्त्री प्रदीप यादव, सचिव प्रमिला देवी बज्राचार्यसहित आयोजना टोलीसँग भएको 10 बुँदे सहमति 3 महिनाभित्रै कार्यान्वयन गर्ने भनिए पनि हालसम्म नभएको भन्दै बाध्य भएर तालाबन्दी गर्नु परेको समितिको भनाइ छ। खोला नै थुनेर 2077 सालदेखि दैनिक 22 करोड लिटरसम्म पानी काठमाडौँ पठाए पनि हेलम्बुवासीले 1 रुपियाँसम्म नपाएको गुनासो सङ्घर्ष समितिको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा पर्ने यो आयोजनाको खानेपानी कि राजधानीवासीलाई निशुल्क वितरण गरिनुपर्ने कि त बिक्री बापतको केही रकम हेलम्बुवासीलाई दिनुपर्ने समितिको तर्क छ। लुम्बिनी प्रदेशको राजधानी केन्द्र र औद्योगिक नगर रूपन्देही बुटोलमा 3 अर्ब 50 करोड लगानीमा 5 तारे होटल हायात प्यालेस सञ्चालनमा आएको छ। आन्तरिक तथा विदेशी पर्यटकलाई अन्तर्राष्ट्रिय स्तरको आतिथ्य सेवा दिने उद्देश्यले बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि 25 कट्ठा क्षेत्रफलमा बनेको 10 तले भवनमा 109 कोठासहित होटल सञ्चालनमा आएको हो। यो बुटोलको पहिलो 5 तारे र यस क्षेत्रको सबैभन्दा ठूलो होटल हो। सुरुमा होटल सेफ्रोनका नाममा निर्माण सुरु भए पनि निर्माण सम्पन्नपछि अन्तर्राष्ट्रिय होटल चेन हायात प्यालेस नाममा सञ्चालनमा आएको हो। हायात ब्रान्ड सन् 2006 मा सुरु भई अहिले संसारभरि 4020 भन्दा बढी स्थानमा फैलिएको छ। बुटोलमा 5 तारे होटल नभएकाले रूपन्देहीको अग्रणी औद्योगिक घराना यशोदा फुड्स ग्रुपले होटलमा लगानी गरेको। होटलमा व्यवसायीहरू चुन्नु प्रसाद पौडेल, कमल किशोर मालपानी, नरेश्वर शर्मा पौडेल, भूमिराज पौडेल, श्रवण बेरीवाल र रेखा मालपानी गरी 6 जनाको संयुक्त लगानी रहेको छ। होटलमा भएको कुल लगानीमध्ये 65% ब्याङ्क ऋण र 35% 6 जना सञ्चालकको लगानी रहेको सञ्चालक चुन्नु प्रसाद पौडेलले आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। विभिन्न 6 श्रेणीका 109वटा कोठा रहेको होटलमा एक रातमा 250 पाहुना बास बस्न सक्ने सञ्चालक पौडेलले बताउनुभयो। होटल र यसका कोठाको डिजाइन, थिम, शान्ति, आधुनिकता र परम्पराको फ्युजन तथा कहिले पुरानो नहुने रहेको र क्याजुअल कम्फर्टमा सबैभन्दा जोड दिएको पौडेलले बताउनु भएको छ। बोधि वृक्ष पातको आकृति होटलका धेरै संरचनामा राखिएको छ भने 150 क्षमताको अल डे डाइनिङ रेस्टुरेन्टमा महादेवी मन्दिरको इट्टाको बनावट झल्किने डिजाइन छ। होटलका कोठामा पाहुनालाई काम गर्न, सुत्न र खेल्न छुट्टा छुट्टै ठाउँको व्यवस्था छ। बिजनेस फोकस्ड भए तापनि यो फ्यामिली फ्रेन्डली होटल हो, पौडेलले भन्नुभयो। होटलले नेपालको सार समेट्छ।
होटलमा आन्तरिक तथा भारतीय पर्यटक लक्षित गरी लबी लेभलमै जिम बार, 1100 वर्ग मिटरको बल रुम, 3वटा hall, fitness centre, kids play zone, multi घर डिजाइनमा बनेको स्पा, ज्याकुजी, पर्याप्त पार्किङ जस्ता सुविधा उपलब्ध गराएको उहाँले बताउनु भएको छ। बुटोलमा क्यासिनो सहितको पहिलो 5 तारे होटल हायात प्यालेस नै हुनेछ। पौडेलले भन्नुभयो, यसले विदेशी मुद्रा आर्जनसँगै रूपन्देहीको अर्थतन्त्र चलायमान बनाउने हाम्रो विश्वास छ। होटलको औपचारिक उद्घाटन 25 नोभेम्बरमा हुनेछ। होटल निर्माणकै क्रममा होटलको पश्चिमतर्फको कुसुम पथमा करिब 300 मिटर सार्वजनिक सडक करिब 40 लाख रुपियाँ आफ्नै लगानी गरेर पक्की र सौन्दर्यीकरण गरेको अर्का सञ्चालक भूमिराज पौडेलले जानकारी दिनुभयो। पूर्व सांसद रेशमलाल चौधरीले नयाँ राजनीतिक दल दर्ता गरेर देश बनाउने डीपीआर सहित आफू लागि परेको बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल दर्ताको पहलका लागि निर्वाचन आयोगमा पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। आफू कारागारमा बस्दा राजनीतिक विश्वविद्यालय चाहिँ राजनीति बुझेर बाहिर आएको बताउनुभयो। उहाँले अब आफूले कारागारमा रहँदा तयार पारेको देश बनाउने डीपीआर लागू गर्दै जाने बताउनुभयो। जनताले गरेको इच्छा आकांक्षालाई लक्ष्यमा पुर्याउनु हरेक नागरिकको कर्तव्य भएको उहाँको भनाइ थियो। 3 कार्तिकदेखि मनाङमा बेपत्ता भएका दुई भारतीय नागरिकको शव भेटिएको छ। 52 वर्षीय जिग्रेश कुमार लल्लुभाइ पटेल र 17 वर्षीय प्रियन्सा कुमारी पटेलको शव सशस्त्र प्रहरीले आइतबार दिउँसो करिब 2 बजे फेला पारेको हो। उनीहरू बाबु छोरी हुन्। मनाङको डिस्याङ गाउँपालिका 4 स्थित ग्याल्सेन होटलबाट 3 कार्तिकमा सोही गाउँपालिका 5 स्थित मलेरिपा गुम्बा घुम्न जान्छु भनी हिँडेका उनीहरू सम्पर्कविहीन भएका थिए। उनीहरू सम्पर्कविहीन भएपछि उक्त होटलले खोजी कार्यका लागि सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङलाई जानकारी दिएको थियो। सम्पर्कविहीन भएका उनीहरूको तालिम शिक्षालय मनाङले खोजी कार्य गरिरहेकोमा नभेटिएपछि पुनः 23 कार्तिकमा सशस्त्र प्रहरी बल नायब परीक्षक हिराबहादुर जीसीको कमान्डमा उद्धार सामग्रीसहित खटिएको थियो। माउन्टेन रेस्क्यु तालिम प्राप्त टोलीले उनीहरूको शव उक्त गुम्बाबाट करिब 100 मिटर माथि हिउँले पुरिएको अवस्थामा फेला पारेको सशस्त्र प्रहरी बलका प्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। एमएडब्ल्यूले नेपालभरि विद्युतीय सवारी साधन इभीको विकास तीव्र बनाउँदै 140 भन्दा बढी सुचारू चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। बढ्दै गएको इभी प्रयोगकर्तालाई सहयोग गर्ने र देशभरि दिगो यातायात प्रबन्धन गर्ने क्रममा यो उपलब्धिलाई उल्लेखनीय मानिएको छ। कम्पनीले यसै वर्ष अन्त्यसम्म थप 100 भन्दा बढी CCS 2 fast charging station स्थापना गर्ने लक्ष्य राखेको छ, जसले इभी धनीका लागि प्रमुख सहर, राजमार्ग र ग्रामीण क्षेत्रमा इभी यात्रा झन सहज बनाउनेछ। चार्जिङ नेटवर्कले देशका प्रमुख सहरी केन्द्र, क्षेत्रीय सहर र देशका विभिन्न भाग जोड्ने मुख्य राजमार्ग समेटेको छ, जसले इभी प्रयोगकर्ताको यात्रा झन्झट मुक्त र निश्चित बनाएको छ। राष्ट्रिय सभाका सदस्यहरूले सरकार तयार भए राष्ट्रिय सभाबाट विधेयकहरू पारित गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको आइतबार बसेको बैठकमा उहाँहरूले यस्तो बताउनु भएको हो। बैठकमा राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले सरकार तयार भए सभाबाट समितिमा आएका विधेयकलाई छलफल गरेर टुङ्गाउन सकिने बताउनुभयो। सरकारले संसदमा विधेयकहरू ल्याइरहेको उल्लेख गर्नुहुँदै उहाँले राष्ट्रिय सभा सञ्चालनको लागि सरकारले वातावरण बनाउनु परेमा जोड दिनुभयो। उहाँले राष्ट्रिय सभाबाट पारित भएर गएका विधेयकहरूको समय सीमा नहुने हुँदा प्रतिनिधि सभा सुरु हुने बित्तिकै त्यहाँ छलफल गर्ने गरी तयारीमा राख्न सक्ने उल्लेख गर्नुभयो। माओवादी सांसद जक्कुप्रसाद सुवेदीले राष्ट्रिय सभा भाषण गर्नका लागि मात्रै सञ्चालन गर्न नहुने बताउनुभयो। उहाँले सभा सञ्चालनका लागि सरकारले बिजनेस दिनुपर्ने बताउनुभयो। उहाँले सभा सञ्चालन गर्नुभन्दा पहिले पुरा तयारी गर्नुपर्ने बताउनुभयो। उहाँले सभा चलेको 15 दिनमा अन्त्य हुने अवस्था आए राम्रो नहुने बताउनुभयो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनीहरूको चालु आर्थिक वर्ष 2082-83 को त्रैमासिक वित्तीय अवस्थाले समग्र धितोपत्र बजार नकारात्मक भएको छ। सूचीकृत कम्पनीको कार्य सम्पादन सन्तुष्टिजनक नभएपछि त्यसको असर सेयर बजारमा देखिएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा वाणिज्य ब्याङ्कहरूको नाफा घटेको छ। त्यसैगरी राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको पनि नाफा घटेको छ। जेनजी आन्दोलन र सुस्त अर्थतन्त्रका कारण नेप्सेमा सूचीकृत अधिकांश कम्पनीको आम्दानी प्रभावित भएको उनीहरूले प्रकाशित गरेको पहिलो त्रैमासिकको वित्तीय विवरणले देखाएको छ। सूचीकृत कम्पनीले पहिलो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेपछिको आइतबारको सेयर बजारमा गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 30 अङ्कले घटेको छ भने कारोबार रकम पनि 4 अर्ब 90 करोड रुपियाँ सीमित रह्यो। आइतबार कारोबार सुरु भएदेखि नै निरन्तर घटेको नेप्से सूचक बन्द हुँदासम्म कायमै रह्यो। आइतबार कारोबार भएका अधिकांश कम्पनीको सेयर मूल्य घटेपछि त्यसको असर समग्र सूचकमा परेको नेप्सेले जनाएको छ।
इङ्ल्यान्डका ब्याटिङ अलराउन्डर सेफली जेभले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटमा चितवन राइनोसबाट खेल्ने भएका छन्। चितवनले आइतबार उनलाई अनुबन्ध गरेको जानकारी दिएको छ। पहिलो संस्करणमा सुदूरपश्चिम रोयल्सबाट खेलेका उनी जहाँ टोलीका लागि सबैभन्दा धेरै रन बनाउने खेलाडी थिए। प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भएका उनले प्रतियोगितामा 9 खेलमा 2 अर्धशतकसहित 275 रन बनाए भने 12 विकेट पनि लिए। राष्ट्रिय टोलीबाट नखेले पनि इङ्ल्यान्डको घरेलु क्रिकेटमा खेल्ने गरेका छन्। बायाँ हाते ब्याटिङ गर्ने उनले टी20मा 98 खेलमा 140 माथिको स्ट्राइक रेटले 1600 भन्दा बढी रन बनाएका छन्। भाइटालिटी ब्लास्टमा मात्रै उनले 1400 भन्दा धेरै रन बनाएका छन्। यस्तै स्लो लेफ्ट आर्म बलिङ गर्ने उनले 18 विकेट पनि लिएका छन्। दक्षिण अफ्रिकाका स्पिन बलर इमरान ताहिरले नेपाल प्रिमियर लिग NPL क्रिकेटको दोस्रो संस्करणमा साबिक विजेता टोली जनकपुर बोल्ट्सबाट खेल्ने भएका छन्। 46 वर्षीय ताहिरले दक्षिण अफ्रिकाका लागि 150 भन्दा बढी अन्तर्राष्ट्रिय खेल खेल्दा 293 विकेट लिएका छन्। विश्वका अधिकांश फ्रेन्चाइज लिग खेलिसकेका ताहिरले 446 T20 खेलमा 570 विकेट लिएका छन्। ताहिरले Pakistan super league, Caribbean premier league जस्ता प्रतियोगिताहरू जितेका छन्। भारतको आइपिएलमा Rising Pune super giant, Delhi Daredevils र चेन्नई सुपर किङ्सबाट खेलेका छन्। सन् 2019मा उनले आइपिएलमा सर्वाधिक विकेट लिएर पर्पल क्याप जितेका थिए। यसका अलावा उनले Bangladesh premier league, Big Bash league, major league cricket, Lanka premier league, ILT20, SAT20 जस्ता चर्चित फ्रेन्चाइज लिग खेलिसकेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाल फुटबल खेलाडी सङ्घलाई संवादका लागि वार्ताको आह्वान गरेको छ। एन्फाले विज्ञप्ति जारी गर्दै ए डिभिजन लिग र राष्ट्रिय लिगबारे उठेका खेलाडीहरूको माग र भावनाहरूलाई संवाद मार्फत सम्बोधन गर्ने जनाउँदै आज वार्ताका लागि बोलाएको हो। गत बिहिबार नेपाल फुटबल खेलाडी सङ्घको नेतृत्वमा खेलाडीहरूले सातदोबाटो स्थित एन्फा मुख्यालय अगाडि धरना दिँदै आफ्ना मेडलहरू बुझाएका थिए। खेलाडी सङ्घले खेल्न पाउनु आफ्नो आधारभूत हक भएको र त्यसका लागि सडकमा आउन बाध्य भएको जनाएको थियो। एन्फाले भने खेलाडीहरूको आन्दोलनप्रति संवेदनशील रहँदै वार्ता मार्फत समाधान खोज्ने बताएको छ। एनसेलले नेपाल प्रिमियर लिग NPL 2025 अर्थात् NPL दोस्रो संस्करणको चर्चा चल्दै गर्दा यो वर्ष पनि नेपाल क्रिकेट सङ्घ क्यानसँगको आफ्नो पावर्ड बाइकको साझेदारीलाई निरन्तरता दिएको घोषणा गरेको छ। नेपाल क्रिकेट सङ्घको यो आबद्धताले स्थानीय क्रिकेटको विकासमा योगदान पुर्याउनुका साथै खेल र फ्यानहरूलाई थप ऊर्जा प्रदान गर्ने विश्वास कम्पनीले लिएको छ। क्रिकेट खेलले सबैलाई जोड्ने भएकाले यो भव्य महाउत्सवमा united by cricket connected by Ncell भन्ने थिम सहित एनसेलले सहकार्य गरेको छ। आगामी 1 मङ्सिरदेखि किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा दोस्रो संस्करण सुरु हुँदैछ। व्यावसायिक फ्रेन्चाइजमा आधारित T20 प्रतियोगिता एनपिएलमा गत वर्ष पनि एनसेल पावर्ड बाई साझेदार थियो। यो प्रतियोगिताले नेपालको प्रदेशगत आफ्ना स्थानीय र अन्तर्राष्ट्रिय खेलाडीको अद्वितीय संयोजन साथ क्रिकेट प्रतिभा प्रस्तुत गर्दैछ। एनपिएलले एनसेलको खेलसँगको सम्बन्धलाई प्रतिबिम्बित गर्दछ र यो खेलकुद र नेपालसँगको अटुट सम्बन्ध उजागर गर्छ। नेपाल र आम उपभोक्तालाई सधैँ जोडिराख्ने एनसेलको दर्शन क्रिकेट गतिविधिप्रतिको भावना र जोशसँग मेल खान्छ। एनसेलले आफ्नो स्थापना कालदेखि नै नेपालमा खेलकुद विकास र प्रतिभा विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। जारी सरकारी बन्द सटडाउनका कारण हवाई सेवा व्यापक रूपमा अवरुद्ध भएको छ। सङ्घीय उड्डयन प्रशासनले हवाई यातायात घटाउने आदेश दिएका कारण आइतबार र साँझसम्म मात्र अमेरिकी एयरलाइन्सहरूले सप्ताहन्तभर 2500 भन्दा बढी उडान रद्द गरेका छन्। सरकारी बन्द कहिले अन्त्य हुने कुनै सङ्केत नदेखिएपछि देशका प्रमुख विमानस्थलमा यात्रुहरू अलमलमा परेका छन्। देशका व्यस्त विमानस्थलमा देखिएको अस्तव्यस्तताले लामो समयदेखि चलिरहेको सङ्घीय बन्दको असर झन गहिरो बनाएको छ। यात्रुका गुनासाहरू बढिरहेका छन्। डोमिनियल गणतन्त्रमा आफ्नो परिवार भेट्न गइरहेकी मियामीकी 36 वर्षीय एमी होलगुइनले भनिन्, हामी सबै कतै न कतै जानै पर्छ। म आशा गर्छु सरकारले छिटै समाधान गरोस्। विश्लेषकहरूका अनुसार यदि रद्द हुने दर यस्तै बढ्दै गयो भने आगामी thanks giving हप्तामा स्थिति झन भयावह हुन सक्छ र यसले केवल हवाई यातायात मात्र नभई समग्र अर्थतन्त्रमा पनि असर पार्नेछ। पर्यटन र छुट्टीका सामान ढुवानीमा नकारात्मक प्रभाव पर्न थालिसकेको बताइएको छ। शनिबार मात्र 1500 बढी उडान रद्द भएका थिए। यसको अघिल्लो दिन सङ्ख्या 1000 पुगेको थियो। आइतबारका लागि पनि थप 1000 भन्दा बढी उडान रद्द गरिएको अमेरिकी एयरलाइन्सले जनाएको छ। किन उडान रद्द भइरहेका छन् त? नियन्त्रकहरूले लगभग एक महिनादेखि तलब बिना काम गरिरहेका छन्। धेरैजसो कर्मचारीहरू बिरामीको बहानामा काममा उपस्थित हुन सकेका छैनन्। नेसनल एयर ट्राफिक कन्ट्रोलर एसोसिएसनका अनुसार अधिकांश नियन्त्रकहरूले हप्ताको 6 दिनसम्म तलब बिना ओभरटाइम काम गर्न बाध्य छन् र कतिपयले बिल तिर्न दोस्रो रोजगारी लिनु परेको छ। संघीय बन्द अन्त्य गर्न माग गर्दै उक्त संघले शनिबार अमेरिकी कङ्ग्रेसका सदस्यहरूलाई 1600 हस्तलिखित पत्र पठाएको बताइएको छ। उडान रद्द भएका धेरै यात्रुहरूले आइतबार तालिका केही सामान्य देखिए पनि राहत महसुस गरेका थिए। उनीहरू पुनः बुकिङ गर्न लामो प्रतीक्षामा रहेका छन्। लामो अन्तर्राष्ट्रिय उडानहरू अहिलेसम्म प्रभावित भएका छैनन्, तर यात्रुहरू अनिश्चितताबाट त्रसित छन्। आइतबार क्रुज यात्रा सकेर प्युर्टो रिको फर्किनुपर्ने मियामीकी 46 वर्षीय हिथर जुले भनेका छन्, यात्रा आफैमा तनावपूर्ण हुन्छ, त्यसमा पनि यस्ता अवरोधले सबथोक अझ कठिन बनाउँछ। भाडाका सवारी कम्पनीहरूले एकतर्फी आरक्षणमा तीव्र वृद्धि भएको जनाएका छन्। केही यात्रुले उडान रद्द गर्दै वैकल्पिक यात्रा विकल्प खोजिरहेका छन्। उडान रद्दले केवल यात्रुहरूलाई नभई अर्थतन्त्रका अन्य क्षेत्रमा पनि असर पार्ने विशेषज्ञहरूले चेतावनी दिएका छन्। अमेरिकाको झन्डै आधा हवाई कार्गो विमानको पेटमा पठाइने भएकाले ढुवानी अवरोधले बजारमा मूल्य वृद्धि गराउन सक्छ। सिराक्युज विश्वविद्यालयका आपूर्ति श्रृङ्खला विज्ञ डाक्टर प्याट्रिक पेनफिल्डका अनुसार यदि प्रमुख हवाई ढुवानी सेवा प्रभावित रह्यो भने उच्च ढुवानी लागत अन्ततः उपभोक्तामा सारिनेछ। जापानमा हिजो 6.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प आएपछि उत्तरपूर्वी प्रशान्त तटमा सुनामीको चेतावनी जारी गरिएको छ। जापान मौसम एजेन्सीका अनुसार भूकम्प साँझ 5:03 इवाटे प्रान्तको समुद्री क्षेत्रमा केन्द्रित थियो। एजेन्सीले करिब 1 मिटर 3 फिट उचाइको सम्भावित सुनामी आउन सक्ने चेतावनी जारी गर्दै तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन अनुरोध गरेका छन्। संयुक्त राज्य अमेरिकाको भूवैज्ञानिक सर्वेक्षणले भने भूकम्पको तीव्रता 6.8 म्याग्निच्युड मापन गरेको जनाएको छ। सुनामी सल्लाह जारी गरिएको बताउँदै कुनै पनि क्षण समुद्री छालहरू तटीय क्षेत्रमा पुग्न सक्ने चेतावनी दिएको छ। जापानकी नयाँ प्रधानमन्त्री साने ताकाइचीले आफ्नो तलब घटाउने भएकी छन्। आफू र मन्त्री परिषदका अन्य सदस्यको तलब कटौती गर्न उनले सरकारी कर्मचारीको तलब सम्बन्धी कानुनमा संशोधन गर्ने योजना बनाएको भन्दै जापान टाइम्सले सम्बन्धित मन्त्रीहरूलाई उद्धृत गर्दै समाचार छापेको छ। समाचारका अनुसार संसदको चालु सत्रमा छिटोमा भोलिसम्म यसबारे छलफल गर्नेछ। संशोधनले अहिले प्रधानमन्त्री र मन्त्री परिषदमा रहेका अन्य मन्त्रीहरूलाई दिइरहेको अतिरिक्त भत्ता रोक्नेछ। प्रशासनिक कार्यकुशलता र वित्तीय सुधारका लागि आफूले गरेको प्रतिबद्धतालाई जोड दिन उनले यो कदम चालेकी हुन्। गाजा युद्ध सुरु भए यता मृत्यु हुनेको संख्या 69,000 नागेको छ। गाजाका स्वास्थ्य अधिकारीले आइतबार इजरायल हमास युद्धमा 69,000 भन्दा बढी प्यालेस्टाइनीहरू मारिएको जानकारी दिएको छ। यी तथ्याङ्कहरू इजरायल र हमास बीच युद्धविरामको अंशको रूपमा जारी गरिएको थियो। यस क्रममा दुई पक्षबीच शव आदान प्रदान गरिएको थियो। यी शवहरूमा इजरायली आक्रमणमा मारिएका प्यालेस्टाइनी र हमासद्वारा बन्धक बनाइएका इजरायली बन्धकहरूको शव पनि समावेश छ। इजरायलले शनिबार थप 15 प्यालेस्टाइनीहरूको शव फिर्ता गरेको थियो। हमासले भने एक दिन अघि इजरायली बन्धकको शव इजरायललाई फिर्ता गरेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बिहानको खाजामा ओट्स खानु किन स्वास्थ्यका लागि फाइदाजनक छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। ओट्स यो एक पौष्टिक र स्वस्थ खाना हो जुन बिहानको खाजाको रूपमा अत्यन्त लाभदायक मानिन्छ। ओट्स स्वादिलो मात्र नभई स्वास्थ्यका लागि पनि धेरै फाइदाजनक हुन्छ। बिहानको खाजामा पुरी, मिठो चिज वा प्रशोधित खानेकुरा खानुको सट्टा ओट्स छनौट गर्नु राम्रो हुन्छ। पोषणविदले बिहानको खाजामा ओट्स किन खाने भन्ने बारे बताउँछन्। बिहानको खाजामा ओट्स खानुको फाइदाहरूमा सबैभन्दा पहिलो उच्च फाइबर। ओट्समा घुलनशील र गैर घुलनशील फाइबरहरू हुन्छन्। घुलनशील फाइबरले पाचन प्रक्रियालाई ढिलो गरेर रगतमा चिनीको मात्रा नियन्त्रण गर्न मद्दत गर्छ, यसले पेट लामो समयसम्म भरिएको अनुभूति गराउँछ, जसले तौल घटाउन मद्दत गर्छ। यस्तै कोलेस्ट्रोल नियन्त्रण गर्छ। ओट्समा पाइने घुलनशील फाइबर, जसलाई बिटा ग्लुकन पनि भनिन्छ, यसले रगतमा खराब कोलेस्ट्रोलको स्तर घटाउन मद्दत गर्छ। ओट्सको नियमित सेवन गर्नाले मुटु रोगको जोखिम कम हुन्छ। त्यस्तै मधुमेहका रोगीलाई पनि लाभदायक रहेको छ। ओट्समा कम ग्लाइसेमिक इन्डेक्स हुन्छ, जसले ग्लुकोजको स्तरलाई स्थिर राख्न मद्दत गर्छ। यो विशेष गरी मधुमेह रोगीहरूका लागि लाभदायक हुन्छ। त्यस्तै ओट्स भिटामिन, मिनरल्स र एन्टिअक्सिडेन्टको राम्रो स्रोत हो। यसमा म्याग्नेसियम, फस्फोरस, थायामिन र जिङ्क जस्ता आवश्यक पोषक तत्त्वहरू पाइन्छ। यी पोषक तत्त्वहरू शरीरका विभिन्न कार्यका लागि आवश्यक हुन्छन्। ओट्स भिटामिन, मिनरल्स र एन्टिअक्सिडेन्टको राम्रो स्रोत हो। यसमा म्याग्नेसियम, फस्फोरस, थायामिन र जिङ्क जस्ता आवश्यक पोषक तत्त्वहरू पाइन्छ। यी पोषक तत्त्वहरू शरीरका विभिन्न कार्यका लागि आवश्यक हुन्छ। यस्तै पाचनमा सुधार। ओट्समा पाइने उच्च फाइबरले पाचन प्रणालीलाई राम्रो बनाउँछ। यसले कब्जियत कम गर्ने र आन्द्राको स्वास्थ्य गर्न मद्दत गर्छ। त्यस्तै ओट्समा उच्च मात्रामा कार्बोहाइड्रेट हुन्छ जसले शरीरलाई ऊर्जा प्रदान गर्छ। बिहानको खाजामा ओट्स खाँदा दिनभर ऊर्जा कायम रहन्छ र थकान कम हुन्छ। त्यस्तै ओट्समा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लेमेटरी गुण हुन्छ जसले छालालाई स्वस्थ र चम्किलो राख्छ। यसले छालाको जलन र चिलाउने समस्यालाई कम गर्न मद्दत गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।